नमस्ते, welcome back to another new episode. सबैजना सन्चै आरामै हुनुहुन्छ ल, म पनि सन्चै आरामै छु हैन। अनि नेक्स्ट डे नेक्स्ट भ्लग भन्नु पऱ्यो, हिजो चाहिँ भ्लग हाल्न पाइनँ हैन, त्यसको लागि सरी भन्न चाहन्छु। अनि आज चाहिँ नयाँ भ्लगमा फेरि पनि ब्याक भएको छु हैन। अनि जो जो नयाँ हुनुहुन्छ च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि म चाहिँ हिजो किन भ्लग नहालेको भन्दा नि मलाई अलिकति सन्चो पनि थिएन, रुवा खोकी लाग्थ्यो, त्यही कारणले चाहिँ मैले चाहिँ भ्लग हाल्न पाइनँ, त्यसको लागि सरी भनिसकेँ होइन। अनि फेरि पनि सरी भन्न चाहन्छु। अनि अब अस्ति मैले 7 प्लस लिएको थिएँ नि त, अनि यो मोबाइल मैले भनिसकेँ, मोबाइल क्र्यास भएर पोखरा जाने बेला बाइक क्र्यास भएर अनि त्यतिखेर मोबाइल पनि क्र्यास भयो मेरो होइन। अलिकति यो साउन्ड पनि अलिकति फरक आयो होला सायद मेबी। अनि त्यतिखेर मैले फेरि 7 लिएको थिएँ। अनि अहिले चाहिँ मैले फेरि मेबी अपडेट गरिसकेँ मोबाइललाई, म क्वालिटीहरू पनि राम्रो आउँछ। फेरि पनि म अब बिस्तारै अब हाम्रो भ्लगहरू कन्टिन्यू आउँछ, सबैजनाले माया सपोर्ट गरिदिनु होला होइन। अनि आजको भिडियो के हो भन्ने सबै कुराहरू तपाईँले अन्तिमसम्म हेर्नु होला, सबै कुरा थाहा हुन्छ। मैले होइन, मैले चाहिँ त्यस्तो हुन्छ नि एउटा स्पेसल चाहिँ भ्लग चाहिँ बनाउन सकिनँ होइन। त्यस मैले फर्स्ट ह्यान्ड त लिन सकिनँ, जस सेकेन्ड ह्यान्ड त लिएँ होइन बाइक। अनि यो चाहिँ RC 390 होइन, अनि ड्युक। अनि यो बाइक चाहिँ जस अब मैले बेनी म्याग्दी यता एमआरबीको गाउँतिर धारापानी, अनि उता माथि तापाङ भने कि के ठाउँ सब मेबी त्यस्तै ठाउँको नाम चाहिँ भुलेँ, तर म होइन त्यो ठाउँतिर गएँ। अनि म अनि हाम्रो किस्मत मामा अनि हाम्रो खरारो भान्जा एमआरबीको गाउँतिर पनि घुमियो, रमाइलो गरियो। तर त्यस्तो धोका त दिएन बाइकले होइन, र माइलेज पनि मिठो दियो। तर यसमा चाहिँ धेरै होइन, लगभग अझै 10,000 जतिको खर्च छ होला मेबी, अलिअलि खर्च त मेबी पुरानो बाइकमा चाहिँ भइहाल्छ नि होइन, होइन र क्यामराम्यान?
हो।
अब सेकेन्ड ह्यान्ड बाइक लिएपछि त खर्च त नहुने कुरो हुँदैन, तर जस अब यो बाइकलाई चाहिँ अलिकति मेन्टेन गर्नुपर्छ मेबी। बिस्तारै बिस्तारै अब यो अलिकति भाइजरहरूको आवाज आइरहेछ होइन, अब यो यस्तो आवाज आइरहेको के चौध सुनाइदियो त नजिक आएर। यसलाई के गर्नु मिल्छ तपाईँ भन्नु?
त्यो प्लास्टिक वेल्डिङ गर्नु पर्छ।
यसलाई प्लास्टिक वेल्डिङ गरिदिने हो कि हेर्नु न आवाज आइरहेको यस्तो आवाज यहाँ यस्तो भएको ल अलि देख्नु है। अनि त्यस अनि बाइक चाहिँ चलाउन पनि मजा छ, यसको साउन्ड पनि तपाईँलाई म एकचोटि सुनाइदिन्छु। फाइनली मेरो लागि चाहिँ नयाँ बाइक हो होइन, जे जस्तो जति पुरानो भए पनि मैले चाहिँ अब यो दुःख गरेर किनेको बाइक हो, मेबी यो 16 मोडलको बाइक हो होइन, तर चाहिँ मेरो लागि चाहिँ जस नयाँ नै हो। फाइनली अब बाइक चाहिँ आयो होइन। अब पहिला मोटो भ्लग बनाउने बेला खास कहिले बाइक नहुने, कहिले के नहुने, कहिले क्यामेरा नहुने, कहिले मोबाइल नहुने, कहिले के नहुने, सबै कुराहरू भने जस्तो व्यवस्था के अरे भने जस्तो भएको थिएन। लगभग अब त्यही हो, पैसा भयो भने सबै कुरा हुने हो। बिस्तारै युट्युबबाट पनि पैसा आउनु लाग्छ। अब अझै मिहिनेत गर्दै जान्छु होइन। अब यो भ्लग अलिकति डिफ्रेन्ट छ। अब अलि पछि लगभग यो महिनाको जेठ महिनाको अन्तिम अन्तिममा म चाहिँ मेबी फेरि एकचोटि लङ टुर जान्छु मेबी, त्यतिखेर तपाईँलाई थाहा हुन्छ। म अरू कुरा चाहिँ गर्दिनँ। जस यसको चाहिँ अब इन्जिन चाहिँ फ्रेस छ होइन, लगभग तपाईँलाई म साउन्ड पनि सुनाइदिन्छु एकचोटि है। अलि नजिक आऊ है चौधरी। एफआई हो अनि सेन्सर हो, त्यही माथि पनि के न्युट्रलमा छ नि। ठिक छ अरू चाहिँ यसको ठिक छ। अरू एउटा चाहिँ मलाई के ठिक लागेन नि, यसको अलिकति पछाडिको सक हो कि सकको समस्या आएको हेर। सकलाई चाहिँ लगभग मेबी यताबाट आऊ न यताबाट, मेबी यसको सकलाई यो सकलाई चाहिँ 10,000 11,000 जति छ सोरुमको। अनि यसलाई चाहिँ अहिले चल्छ होइन। पछि बिस्तारै अब म खासै हिँड्दिनँ नि त, अब अपलोड त हिँड्दिनँ, एकचोटि चेतिसकेँ नि त, त्यही भएर म हिँड्दिनँ। त्यही नै अब आजको भिडियो के जस्तो लाग्छ तपाईँलाई होइन। मैले त्यस्तो खत्रै केक सेक काटेर मैले चाहिँ हुन्छ नि एउटा बर्थडे बनाए जस्तो चाहिँ मैले गरिनँ। जस मेरो लागि चाहिँ नयाँ बाइक नै हो यो है। अब अरूले चाहिँ अब सेकेन्ड ह्यान्ड बाइकहरू कति हुन्छ नि यो पुरै छोपेर अनि त्यसको लागि चाहिँ छुट्टै एउटा ल मेरो नयाँ बाइक आयो भनेर युट्युबमा यताउति हाल्छ होइन। मैले त्यस्तो चाहिँ गर्न मन लाग्दैन। जस अब यो बाइक चाहिँ अब केयर गरेर चलाउँछु, सबजनाले माया सपोर्ट गरिदिनु होला होइन। हामी चाहिँ अब भिडियो अपलोड गर्नुपर्छ अहिले एकछिनमा फेरि, अनि त्यही कारणले अब चाहिँ हामी चाहिँ एक राउन्ड पनि म तपाईँ यसो चलाएको जस्तो गरिदिन्छु है, चौधरी हेर है, यसो घुमाएको जस्तो गर्छु म, यहीँबाट घुमाउँछु त्यति बस न एकचोटि होइन। कस्तो देखिन्छ क्या मलाई अब यो चलाएको। राम्रो देखियो है। अनि यसको त अब ठिकै छ अरू चाहिँ। अनि यसको अरू त खर्च जस्तो केही पनि छैन। यसको ट्याङ्की पनि राम्रै छ होइन, लगभग राम्रो लाग्यो मलाई चाहिँ। अब यसको यो के भन्छ यो चाहिँ मिरर भनौँ न, यो ऐना भनौँ न हामीले नेपाली भाषामा।
मिरर।
यसको यो ऐना फेर्नलाई चाहिँ लगभग सोरुममा सोधेको 6000 रुपियाँ लाग्छ अरे। अब अन्त्य म चितवनतिर अब यसको छुट्टै पार्ट्स पाउने ठाउँ पनि छ, एकचोटि बुझ्छु है। त्यही नै सबैजनाले माया सपोर्ट गरिदिनु होला, अलिक नजिक आउन, माया सपोर्ट गरिदिनु होला होइन। अब अझै भ्लगलाई सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने, छिटोभन्दा छिटो होइन, के अरे 14K hit हान्नुपर्छ। त्यही नै यति भन्दा दुई चार शब्द यहीँ टुङ्गो चाहन्छु। जय नेपाल, हेर्दै गर्नु होला र माया सपोर्ट गर्दै गर्नु होला।